अहिले हामी नागार्जुन नगरपालिका 1 इचुङ्गा स्थित एक अपार्टमेन्टमा छौँ। यो अपार्टमेन्ट बनेको लामो समय भइसकेको छ। यो अपार्टमेन्टको निर्माण गरेको 2068 सालमा हो भने यसको निर्माण सम्पन्न 2071 सालमा भएको थियो। यो निर्माण गर्नुको मुख्य कारण थियो खोला आसपासमा भएका सुकुम्बासी जति पनि मानिसहरू छन् तिनीहरूलाई यो अपार्टमेन्टमा ल्याएर स्थानान्तरण गर्नु थियो। तत्कालीन अवस्थामा प्रधानमन्त्री बनेका बाबुराम भट्टराईले यो निर्माण गरेको अपार्टमेन्ट हो र त्यो अपार्टमेन्ट बनेको दशकौँसम्म पनि सुकुम्बासी बस्तीका मानिसहरूलाई स्थानान्तरण गर्न सकिएको अवस्था छैन र यो अपार्टमेन्ट अहिले भूत बङ्गलामा परिणत भइरहेको छ। यहाँ भएका जति पनि निर्माण सामग्री छन् तीहरू सम्पूर्ण रूपमा जीर्ण अवस्थामा बनेका छन्, टुटफुट भएका छन्। यी बङ्गला 10 वर्षदेखि अलपत्र अवस्थामा रहेका हुन्। भित्तामा लेउ लागेको छ, गेट तथा रेलिङहरू खियाले काला भएका छन्। घर बाहिर मात्रै होइन, भित्र पनि झाडीले ढाकेको छ। सरकारले सुकुम्बासीलाई सुरक्षित र व्यवस्थित बसोबासका लागि भनेर यो बङ्गला निर्माण गरेको थियो, तर आजसम्म वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गरिएको छैन। तर विडम्बना, एकातिर मान्छेहरू खुल्ला आकाशमुनि मृत्युसँग जुधिरहेका छन्, अर्कोतिर राज्यको करोडौं लगानीमा बनेका यी बङ्गलाहरू विगत 10 वर्षदेखि भूत बङ्गला जस्तै सुनसान छन्। नागार्जुनको इचुङ्गा नारायणमा ठडिएका यी भवनहरू सुकुम्बासीलाई सुरक्षित ओत दिन बनाइएका थिए, तर राजनीतिक र समन्वयको अभावमा यहाँ मान्छे होइन, केवल खिया र लेउ लागेर खण्डहर जस्तै बनेको छ। अन्तत वर्षौंको मौनता तोडिएको छ। सरकारको पछिल्लो सक्रियतासँगै यी भवनहरूमा चहल पहल सुरु भएको छ। अहिले एक दर्जन बढी श्रमिकहरू ओहोरात्र खटिएर यी कोठाहरूलाई बस्न योग्य बनाउँदैछन्। एउटा सानो परिवारका लागि 3वटा कोठा र शौचालय, सायद नदी किनारको हिलो र त्रासभन्दा यो ठाउँ धेरै गुणा सुरक्षित हुनेछ। अहिले 3वटा भवनमध्ये एउटामा सुकुम्बासीलाई राख्ने तयारी गरिएको छ। श्रमिकले सफा गर्ने र रङरोगनको काम गरिरहेका छन्। बिजुली नभएका कोठामा बत्ती जडान मर्मत जारी रहेको छ। प्रधानमन्त्रीमा बालेन्द्र शाह आइसके पछाडि सुकुम्बासी बस्तीहरूलाई चाहिँ खाली गर्ने भनिसके पछाडि आज मात्र ती बस्तीहरूलाई खाली गरिएको अवस्था छ र अब भने यस अपार्टमेन्टमा सार्न सकिने बाटो खुलेको अवस्था छ र अहिले पनि हामीले देख्न सक्छौँ मेरो पृष्ठभूमिमा यति बेला यो अपार्टमेन्टलाई पूर्ण रूपमा पुनर्निर्माण गर्ने कार्य भइरहेको छ। यहाँ सरसफाइ र जति पनि भत्किएको अवस्था छ तिनीहरूलाई टाल्ने काम पनि भइरहेको हामीले देख्न सक्छौँ। एउटा परिवारका लागि साना साना 3वटा कोठासहित शौचालय हुने गरी प्रत्येक तलामा छुट्टा छुट्टै बस्ने मिल्ने गरी कोठा बनाइएको छ। हाल यो भवनमा पानीको आपूर्ति भने छैन। तत्कालीन समयमा सबै कोठामा राखिएका बेडमा सीमित मात्रै प्रयोग गर्न मिल्नेछन्। केही शौचालय मर्मत गरेर मात्रै प्रयोग गर्न सकिनेछन्। भवन निर्माण विभाग मातहत रहेको यो भवनमा 2072 सालको भूकम्प पीडित बसेका थिए, त्यसयता भने खाली नै छ। हामी यो अहिले अपार्टमेन्टभित्र प्रवेश गरेका छौँ। एउटा परिवारलाई राख्ने कोठा कस्तो छ त्यो हामी तपाईँलाई देखाउँदैछौँ। प्रवेश गर्दैछौँ। यो एउटा परिवारका लागि बस्नका लागि बनाइएको कोठा हो। यो सुत्ने ठाउँ रहेको अवस्था छ। ढोकाबाट प्रवेश गर्ने बित्तिकै देख्न सकिन्छ यहाँ बेड बनाइएको अवस्था छ। यतापट्टि एउटा धारो राखिएको अवस्था छ। किचन वा सम्भवतः यो यहीँनिर बस्नका लागि बनाइएको हो। बेड यहाँ पनि सुत्न सक्ने ठाउँ बनाइएको छ। बाथरुम भने यतापट्टि साइडमा राखिएको छ र अर्को कोठा प्रवेश गर्दैछौँ। यो पनि सुत्नका लागि निर्माण गरिएको छ। यो तीनवटा कोठा यहाँ निर्माण भएको छ, बाथरुमसँगै निर्माण गरिएको छ भने यही रुममा चाहिँ विशेष गरेर गर्मीको मौसमलाई ध्यानमा राखेर पङ्खा समेत जडान गरिएको अवस्था हामीले देख्न सक्छौँ। कोठा तीनवटा छ र यो कोठा चाहिँ विशेष गरेर अलिअलि सानो सानो हो कि जस्तो पनि देख्न सकिन्छ। यही कारण पनि सुकुम्बासी जति पनि व्यक्तिहरू छन् उनीहरू अघिल्लोचोटि पनि यो घरलाई हेरेर गएका थिए र उनीहरूले यही कोठाहरू साँघुरो भएका कारण नै हामी त्यहाँ बस्न नसक्ने भनेर प्रतिक्रिया पनि दिएको अवस्था थियो। तर अहिले भने सुकुम्बासी बस्तीहरू जति पनि काठमाडौँका खोला आसपासमा बसिरहेका छन् उनीहरूका बस्ती नै यति बेला भत्काइएको अवस्था छ। उनीहरूलाई स्थानान्तरण गर्ने भनिएको अवस्था छ। सम्भवतः अब मेयर अघिल्लोचोटि मेयर हुँदा पनि बालेन्द्र शाहले भन्नुभएको अवस्था थियो कि ती भएका बस्तीहरूलाई भत्काएर स्थानान्तरण गरिनेछ भन्नुभएको अवस्था थियो, तर त्यति बेला उहाँले सक्नु भएको अवस्था थिएन भने जब उहाँ प्रधानमन्त्री बन्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कार्ययोजना भनौँ, आफ्नो गर्ने काम 100 बुँदामा यो पनि समेटेको अवस्था थियो, सुकुम्बासीहरूलाई जसरी भए पनि स्थानान्तरण गर्ने, उनीहरूलाई उचित व्यवस्थापन गर्ने भनेको अवस्था थियो। त्यसैलाई नै निरन्तरता दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले अहिले ती बस्तीहरू भत्काएर त्यहाँ भएका सुकुम्बासी जति पनि मानिस छन् तिनीहरूलाई स्थानान्तरण गर्ने, तिनीहरूलाई पहिचान गर्ने काम अहिले भइरहेको अवस्था छ र तिनीहरू पहिचान भइसकेपछि सम्भवतः यही ठाउँमा ल्याएर राख्ने व्यवस्था मिलाइनेछ। काठमाडौंका सुकुम्बासीलाई नै राख्ने भनेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2068 सालमा सरकारले 12 करोड रुपियाँ लगानी गरेर सुविधा सम्पन्न भवन बनाएको थियो। नागार्जुन नगरपालिकाका दुई स्थानमा बनाइएका दुई भवनमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याट छन्। तर कहिले स्थानीयको अवरोध, कहिले सङ्घीय सरकारको बेवास्ता त कहिले पहिचानको अलमल। थापथली, गैरीधारा, सिनामङ्गल, शङ्खमूल, बल्खु लगायत क्षेत्रका 27 स्थानमा 3500को हाराहारीका परिवार सुकुम्बासी रहेको समितिको तथ्याङ्क छ। यी मध्ये वास्तविक सुकुम्बासी के कति छन् भनी लगत सङ्कलन गर्न थालिएको छ। तर त्यसअघि नै शनिबार बिहानैदेखि डोजर लगाएर थापथली, गैरीधारा र सिनामङ्गलको सुकुम्बासी बस्ती नामेट गरिसकिएको छ। सुकुम्बासीहरू आफ्नो पोका पन्तरा च्यापेर मुख दर्शक बनेर बसिरहेका छन्। यता नागार्जुनका भवन व्यवस्थापनको काम अझै केही अन्यलमा छ। कोठाहरू साँगुरा छन्, उनीहरू बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन। यो भवनको 42वटा कोठामा सुकुम्बासी राखिने बताइएको छ। यसै भवनमा रानीवन नासी ढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 3 कोठामा कार्यालय पनि छ। उक्त खानेपानीको कार्यालय सारेर कहाँ लैजाने हो थाहा छैन। सम्बन्धित निकाय बीचको समन्वयको अभावमा जेलिएको सुकुम्बासी समस्या सरकारले चालेको कदमले दीर्घकालीन समाधान होला कि नहोला त्यो भने प्रष्ट भइसकेको छैन। आशा गरौं सरकारको यो कदमले यी भूत बंगलामा परिणत भएको भवन साँच्चैकै आश्रयविहीनहरूले मुस्कान पाउनेछन्। बागमतीको किनारबाट उनीहरूको त्रास सधैँका लागि मेटिनुका साथै उनीहरूले पनि चैनको सास फेर्न पाउने अपेक्षा जनजनले गरेका छन्। दशकदेखि लथालिङ्ग र भतभुङ्ग अवस्थामा रहेको यो भवनको अहिले भएका जति पनि सुकुम्बासीहरू छन् उनीहरूको पहिचान गरेर अहिले बनेको सरकारले तिनीहरूलाई यो भवनमा स्थानान्तरण गर्न सक्यो भने यो भवनको पनि सदुपयोग हुने थियो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा समीर जोशी, नागार्जुन, काठमाडौँ।